डेट छैन। हेर्नुहोस् त, यो के हो यो भनिदिनु न।
यो
यस्तो तपाईँले यस्तो काम गर्नु जायज हो?
हजुर,
लेबल छैन यहाँ।
हजुर हजुर।
यो कहिले भरिएको हो? हामीले कसरी मानौँ कि यो आज भरिएको हो?
यो आज बिहान मात्र भरेको सर।
कसरी मानौँ?
अब खै अब यो खास यसमा उनीहरूले अब स्टिक नटाँस्ने माले यो भएको हो। म स्वीकार्छु। अब पानी
तपाईँ स्वयं पनि तपाईँको शरीरको लागि पानी कतिको महत्त्वपूर्ण चिज हो भनिदिनुहोस्।
त्यो पानी त अब सामान महत्त्व भने पानी नै हो सर।
मेरो नि अब बालबच्चा छन्, लालवाला छन्, त्यही त हो नि सर। अब गरे खाऊँ भने उहाँलाई पनि छ, मलाई पनि छ, अब सबैलाई हुन्छ त्यो त। अब राम्रै राम्रै बेचौँ भने अब र मैले अब जे गल्ती गरिहालेँ, तर म अब चाहिँ यसो राम्रै पानी बेच्छु भने मलाई लागिरहेको छ।
नारायण गोपाल चोकमा छौँ। विशेष गरी हामी सोध्छौँ कि हामी जब पैसा तिरिसकेपछि स्वच्छ पानी पाऊँ भन्ने चाहना हाम्रो हुन्छ, तर आज हामीले जसरी छड्के गरिरहेका थियौँ, धेरैजनाको गुनासो आइसकेपछि हामीले छड्के गऱ्यौँ। सोही छड्के गरिसकेपछि पानी कस्तो रूपमा बेचिराखेको छ भन्ने कुरा हामीले पत्ता लगाइसकेपछि यहाँको यो दृश्य तपाईँलाई देखाउन चाहन्छौँ। हेर्न सक्नुहुन्छ, यी बोतलहरूमा कुनै पनि ट्याग छैन, कुनै पनि डेट छैन। यी हेर्न सक्नुहुन्छ हरेक बोतलहरू कतिको फोहोर छ, तपाईँ आफै अनुभव गर्न सक्नुहुन्छ, महसुस गर्न सक्नुहुन्छ। हामीले मार्केटमा पानी किन्छौँ आफ्नो शरीर स्वच्छ रहोस् भनेर, तर यहाँ यस्तो खालको जुन बोतलहरू हेर्छौँ, यस्तो खालको पानीहरू हेर्छौँ कि हामी साँच्चीकै सुरक्षित छौँ त भन्ने कुरा स्पष्ट यहाँ यो जार हेरिसकेपछि प्रमाणित हुन्छ। र हामीले यसको अनुगमन टोली बोलाएका छौँ, पानी जार कम्पनीका संस्थाका व्यक्तिहरू बोलाएका छौँ र यहाँ जसले यो जार लिइरहनु भएको छ उहाँसँग कुराकानी गर्छौँ। सर यहाँ आइदिनु त, हजुरको शुभ नाम भनिदिनु।
मेरो नाम सागर श्रेष्ठ हो।
यो तपाईँले जार सप्लाई गरेको बेचेको चाहिँ लगभग कति समय भयो?
धेरै भएको छैन, नयाँ नयाँ हो म त।
नयाँ नयाँ हो।
हजुर,
यो तपाईँ व्यापारी नै हो कि फ्याक्ट्रीबाट ल्याएर मार्केटमा सप्लाई गर्ने मान्छे मात्रै हो के हो?
मैले चाहिँ मेरो गाडी चाहिँ मेरो हो।
हजुर।
मैले चाहिँ गाडीबाट त्यो चाहिँ गाडी यहाँ के अरे कम्पनीबाट किनेर मैले सप्लाई आफै गर्ने हो।
भोलिको दिनमा रासो अनुसन्धानले तपाईँलाई यसरी चेक गर्यो भने न तपाईँसँग बिल छ होइन, केही पनि छैन नि त।
हजुर
तपाईँलाई त भोलि तपाईँको गाडी पनि जान्छ होइन, तपाईँ पनि जेल जाने सम्भावना हुन्छ।
हजुर,
यो त हेरिरहनु भएको छ नि तपाईँले, पानी कस्तो पानी लिएर बेचिरहनु भएको छ भने यसमा कुनै डेट छैन। हेर्नुहोस् त, यो के हो यो भनिदिनु न।
ए यो कुरा
यस्तो तपाईँले यस्तो काम गर्नु जायज हो?
हजुर हजुर, जायज होइन यो त। अब
कसैलाई मृत्युको मुखमा पुर्याउनु होइन जायज हो?
जायज त होइन यो।
तपाईँले अघि म पिउँछु भन्नुभयो, तपाईँ पनि त भोलि रोगले ग्रस्त हुन सक्नुहुन्छ यो कारणले गर्दा होइन।
हजुर।
हामी यहाँ केही स्थानीयहरू हुनुहुन्छ, पब्लिक हुनुहुन्छ। सर नमस्ते।
नमस्कार हजुर।
सर, जसरी हामीले आज यो पानी यहाँ हेऱ्यौँ होइन, तपाईँले पनि हेरिरहनु भएको छ, यहाँ कुनै पनि स्टिकर छैन, यो पानीहरूको जारको बोतलहरू पनि हेरिरहनु भएको छ, यो अवस्थामा छ। हामीलाई धेरैजना तपाईँहरू जस्तै कुनै व्यापारी कुनै व्यक्तिहरूले चाहिँ हामीलाई भन्नुभयो कि एकदम असुरक्षित भइरहेछौँ, हामी बिरामी भइरहेछौँ, पानी त किनेर खान्छौँ सुरक्षित हुनका लागि, तर हामी सुरक्षित महसुस गरिरहेछैनौँ, तपाईँहरूले हेरिदिनु पर्यो, सरकारले के हेरिरहेछ भन्ने कुरा आइरहँदा आज हामीले छड्के गर्दा यस्तो अवस्थामा भेटायौँ। के भन्नुहुन्छ यो विषयमा र तपाईँहरूका भनाइ रायहरू के छन्?
अब यो पानीहरू चाहिँ यसरी सरकारले चाहिँ अलिक याद गरिदिनु पर्ने हो, किनभने पानी भनेको मेन अब हाम्रो जिउलाई चाहिने र हामीले दैनिक उपभोग गर्ने चिजहरू हो होइन। अब यस्तोमा स्टिकरहरू पनि छैन, केही पनि छैन। आज किन्यो भोलि त्यो पुरा लेउ लागेको हुन्छ, कसले हेरिदिने खोइ। अब मेलम्ची आउँछ भन्दा भन्दै हामी नै सकिन लागिसक्यौँ। अब खानेको यस पानीको यस्तो छ, देशै लथालिङ्ग छ हजुर। अब के गर्ने, यस्तै छ। अब नखाए बाँच्न गाह्रो छ, धारामा पानी आउँदैन, किनेर खानुपर्छ यो नै। अब उपाय छैन हजुर। हेर्ने देखिहाल्नुभयो खानेपानीको हेर्नुहोस् हालत पुरै खराब छ। अब जनता बिचरा घाँस बाँस जुटाउनमै व्यस्त छ, जे पायो त्यो खानै पर्छ हजुर, अरू उपाय छैन।
तपाईँ पानी आफ्नो शरीर स्वच्छ रहोस् र तपाईँको परिवार स्वस्थ रहोस्, निरोगी रहोस् भनेर पानी किनेर पिउनुहुन्छ, होइन भने त धारामा पानी आउँछ त्यही पिउँदा पनि हुन्थ्यो, किन खर्च गर्नु पर्यो होइन।
हो हजुर हजुर, सही कुरो हजुर।
तर यो अवस्थामा र यसरी इलिगली रूपमा जसरी आफ्नो व्यापारलाई दिनको 4 गुणा बनाइरहेका छन्, त्यस्ता व्यक्तिलाई कस्तो खालको कारबाही हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब उहाँ सुन्नमा आएअनुसार त उहाँले त्यो धाराकै पानी भर्नुहुन्छ अरे भन्ने पनि सुनेको हो। अब कतिसम्म साँचो हो कतिसम्म झुटो हो त्यो थाहा भएन होइन। तर यस्तो हुँदाखेरि चाहिँ धाराको भर्दैन है।
मैले चाहिँ कम्पनीबाट ल्याउने हो।
ए कम्पनीबाट ल्याउनुहुन्छ अरे उहाँहरूले। अब सस्तो भन्दा पनि गुणस्तरीयतिर हेर्नु पऱ्यो। अब सरकारले पनि ठाउँ टाइम टाइममा यसो चेक गरिदिनु पऱ्यो। तपाईँले जसै गरिराख्नु भएको छ यसो चेक गरिदिएको भए हामीले अलिकति राम्रो खानेपानी खानु पाउँथ्यौँ कि भन्ने कुरा चाहिँ हो।
आज सरकारले गर्नुपर्ने काम मिडियाले गरिराखेको छ र तपाईँहरू के भन्नुहुन्छ?
हजुर
यो काम त सरकारको होइन, यो राजस्व विभागको होइन, प्रहरीको होइन, आज हामीले यो काम गरिरहनु पर्दा के भन्नुहुन्छ तपाईँ?
हो, सही कुरा। अब सरकारले ट्याक्स ट्याक्स भनिरहेको छ, अब उहाँसँगै त्यसको बिल छैन भने तपाईँ आफैले भनिहाल्नुभयो।
बिल राजस्व पनि छली गरिरहनु भएको छ होइन, बिल उहाँले लिएरै हिँड्नु भएको छैन, कुनै पनि यो प्रमाणितै हुँदैन कि तपाईँको यहाँ लेबल छैन, ट्याग हुन्छ यहाँ होइन, डेट राखिएको हुन्छ, म्याक्सिमम् 3 मन्थसम्म एउटा जारको पानी पिउनु लायक हुन्छ होइन।
हजुर हजुर हजुर
तर यहाँ त कसरी हामीले अनुमान गर्नु कि यो कति महिनासम्म हामीले यो पानी पिउन सक्छौँ, यो पानी सुरक्षित छ छैन भन्ने कुरा।
हो। होइन, अब मैले पनि अस्ति एउटा खानेपानी किनेको थिएँ होइन। किनेको भोलिपल्ट त्यसमा लेउ जस्तो एउटा पदार्थ आएको थियो। अब उहाँलाई भन्दाखेरि कि यस्तै हो, फिर्ता हुँदैन भनेर मेरो पैसा चाहिँ खायो।
त्यो माथि अन गरेको छैन हो।
अब हाम्रो पैसा चाहिँ त्यो गयो, कोल्याप्सै भयो होइन।
तपाईँले पनि पानीमा लेउ भेटाउनु भएको थियो तपाईँलाई।
ल मजाले। हजुर, किनेको भोलिपल्ट कि पर्सिपल्ट 2 दिन जतिमा गरेको, उहाँलाई चेन्ज गरिदिनु भन्दाखेरि चेन्ज गर्नु भन्यो यस्तै हो भनेर भन्नुभयो। अब तिहारको मुखमा पानी काहीँ पनि पाइँदैन थियो हजुर, जे पायो अब त्यो बरु फालेर फेरि अर्को किनेर खानु पऱ्यो।
अब हामीले यसरी रङ्गेहात उहाँलाई यहाँ भेटायौँ होइन, यो कुराहरू पनि जे हो त्यही नै देखाइरहेका छौँ।
हजुर
हामीलाई कसैसँग कुनै गुनासो छैन, हामीलाई मात्र यो हो हामी पैसा तिरिसकेपछि स्वच्छ पानी पिउनुपर्छ भन्ने चाहना हो।
हजुर
र तपाईँहरू सबैजनाको यो एउटा गुनासो आइसकेपछि हामी आज यसरी यी जारहरू चेक गरिरहेका छौँ।
हजुर।
हामीले यतिको गर्नु जायज हो कि होइन होला, के भन्नुहुन्छ यो विषयमा?
होइन, एकदम राम्रो। सरले यति नगर्दा भए अब कमसेकम उहाँलाई अलिकति जनचेतना आउला, उहाँले पनि अब उपरान्त यसो नगर्नु होला, अलिकति कमी आउला। यस्तो प्रक्रिया धेरैचोटि बारम्बार गर्नुभयो भने पछि पक्कै पनि यो क्लियर भएर जाला होइन। अब कसैले नहेरेपछि त छाडातन्त्र भयो नि त यो त, जसले जे गरे नि हुन्छ भन्नेमा गयो। अब तपाईँले यसो गर्दाखेरि त धेरै राम्रो काम गर्नुभयो। यो अझ बरु तपाईँले नियमित रूपमा अझ मिल्छ भने अलिक अलिक टाइम टाइममै गरिदिनु भयो भने पनि धेरै राम्रो हुन्छ क्या। कमसेकम उहाँलाई जनचेतना आओस् न होइन।
हस्, thank you so much, thank you.
Welcome.
हजुरको शुभ नाम?
म सङ्गीत थापा।
के भन्नुहुन्छ यो जसरी इलिगली रूपमा पानीहरू बिक्री भइरहेछ होइन, के भन्नुहुन्छ यो विषयमा तपाईँहरू?
हजुर, यो एकदमै नराम्रो कुराहरू हो यो। र यसमा म खास चाहिँ व्यापारीलाई भन्दा पनि सरकारलाई पनि एक किसिमले जिम्मा ठान्छु, किनभने यो सरकारको काम हो। हेर्नुहोस्, एक त जस्तो हजुरले भनिसक्नुभयो राजस्व यहाँ छलेको देखिरहेछ, अर्को यो सरकारले अनुगमन गर्नुपर्ने हो, फ्याक्ट्रीमै गएर चाहिँ बेला बेलामा गएर चाहिँ पानीको गुणस्तर जाँच्नुपर्ने हो, त्यो भइरहेको छैन। त्यो नभएको कारणले अति नै भएर आज हजुर जस्तै मिडिया पर्सन आएर चाहिँ यो काम गर्नु परिरहेको छ। यो खास त सरकारको काम हो, हेर्नुहोस् होइन, यो एकदमै नराम्रो कुरा हो। यो सरकार पनि अनि म ग्राहकवर्गलाई पनि जिम्मा ठान्छु, किनभने ग्राहकवर्गले पनि सचेत भएर यसमा ट्याग लागेको छ कि छैन, यसको म्याद छ कि छैन, पानीको गुणस्तर राम्रो छैन भने नकिन्ने, सरकारलाई सूचना दिने, यस्तो काम चाहिँ ग्राहकवर्गले पनि गर्नुपर्छ। हेर्नुहोस्, यो सबै निकायको जिम्मेवारी लिए पनि यस्तो गुणस्तरको स्थिति आउँदैन,
भने हामी जति पनि कस्टमरहरू छौँ, कस्टमरले पनि सचेत हुन जरुरी छ।
एकदम जरुरी छ। हेर्नुहोस्,
पहिला त पानीको ट्याग, डेट सबै कुरा हामीले पनि हेर्नुपर्छ, किनभने हाम्रो शरीर जस्तो परिवारको कुरा छ, शरीरको कुरा छ होइन, त्यसैले गर्दा यी कुराहरू चाहिँ ध्यान दिनुपर्छ भन्ने तपाईँको भनाइ।
एकदमै यो त यो खास के भन्यो भने यो त पानी भन्ने एउटा चाहिँ हाम्रो चाहिँ एउटा आधारभूत कुराहरू हो पानी, होइन। यो पानी पनि हाम्रो सरकारले चाहिँ हामीलाई नदिएको कारणले चाहिँ यो प्राइभेट सेक्टरले चाहिँ अब मनमानी गरिरहेको छ। हेर्नुहोस् होइन, पानीको गुणस्तर छैन, पानी कहाँबाट लाछ केही थाहा छैन हामीलाई, होइन। अनि राजस्व त छलेको छलै छ, त्यसमा त प्रष्ट देखिरहेको छ कि स्टिकर छैन, केही छैन, राजस्व छलेको छ।
हजुर,
अनि सरकार पनि यो प्रति एकदमै उदासीन छ। हेर्नुहोस्, जनतालाई यो महामारी नभएसम्म चाहिँ सरकार चाहिँ ध्यान नदिने यस्तो स्थिति सरकारको छ क्या। हेर्नुहोस्, त्यसकारण चाहिँ ग्राहक वर्ग, कस्टमर, जनता अनि व्यवसायी तिनटैले चाहिँ यो कुरा बुझेर चाहिँ आफ्नो कर्तव्य पालना गर्नुपर्छ। हेर्नुहोस्।
को परिचय भनिदिनुहोस्
मेरो नाम नरेश डङ्गोल, म क्षेत्रीय संयोजक।
न। क्षेत्रीय संयोजक, यसरी खुलियाम तपाईँहरूको कुनै कुनै व्यक्तिले गर्दाखेरि होइन, यसरी रोगको दलदलमा परिरहेका छन् नेपाली जनताहरू, काठमाडौँवासीहरू होइन।
हजुर हजुर।
तपाईँ क्षेत्रीय संयोजक भएर अहिलेसम्म के गर्नुभयो त? यो हालतमा पानी यहाँ खुलियाम बिकिरहेछ, यो त के जवाब दिनुहुन्छ तपाईँ नेपाली जनतालाई, काठमाडौँवासीलाई?
होइन सर, यस्तो छ, अब हामीले दिनुपर्ने सुझावहरू फ्याक्ट्रीहरूलाई दिने हो। फ्याक्ट्रीले नटेरेपछि यस्तो भएको खण्डमा चाहिँ कारवाही गर्नुपर्छ सर, मेरो माग त्यही नै हो।
कारबाही गर्नुपर्छ, स्वीकार्नुहुन्छ नि?
हजुर एकदम एकदम यसलाई त कारवाही गर्नुपर्छ।
अहिले हेर्नुहुन्छ तपाईँ, यो सबै स्पष्ट तपाईँ हेर्नुहोस् त, यो सबै हेर्नुहोस्, यो गलत हो कि होइन?
हजुर हजुर, एकदम गलत, यो 100% गलत
यो साँच्चीकै यो प्युरिफाई गरेको पानी हो कि होइन भन्ने तपाईँ आफै भन्नुहोस् त।
होइन। यो पानी कसको पानी हो के हो भन्ने कुनै क्लियर भएन, यो यसलाई कारवाही गर्नुपर्छ।
यहाँ स्टिकर हुन्छ त, हामीले अन्य गाडीहरू पनि हेऱ्यौँ, यो हामीलाई चाहिँ पब्लिकको गुनासो आइरहेछ।
हामीले बकाइदा भनेको छौँ कि लेबल आफ्नै हुनुपर्छ, ट्रेडमार्क दुरुपयोग एउटा, अर्को म्यानुफ्याक्चर डेट एकदम कम्पलसरी, एम्बोसिङ क्याप यो हुनैपर्छ भनेर हामीले हिजो पनि एउटा हामी सङ्घकै मान्छेहरू बसेर सबैले सुझाव चाहिँ दिएकै हो।
हजुर हजुर,
अब यो गर्दा गर्दा पनि भएन भने यसलाई त एकदम यो चाहिँ अटेर गरेकै हो, यो कारवाही
जे होस् त यो कारबाहीको लागि तपाईँ स्वीकार्नुहुन्छ नि?
एकदम
तपाईँ स्वयं तपाईँ आफैले नै कारबाही गर्नुपर्छ यो त, किनभने यो त तपाईँको संस्थाको दायित्व हो।
होइन। हामीले हजुर
तपाईँहरूको हातमा यहाँ रहनुभएका काठमाडौँवासी कैयौँ जनता, कैयौँ पब्लिकको चाहिँ यो धरापमा, ज्यान धरापमा पारिरहनु भएको छ तपाईँहरूले, कैयौँ चाहिँ रोगको दलदलमा परिरहेछन्, उहाँहरूका लागि त यो त गलत हो नि त।
हजुर सर, हजुर हजुर, एकदम गलत हो यो त, यो एकदम अन्याय हो, यो अत्याचारै हो।
यहाँ दिदी हुनुहुन्छ है, यो जसरी पानीहरू हेर्नुहोस् त, यसरी एकदमै यो इलिगली रूपमा यो फोहोर पानीहरू बेचिराखेको छ। तपाईँहरू त पैसा तिरेर पानी किन्नुहुन्छ होला होइन, के भन्नुहुन्छ यो विषयमा दिदी?
पानीको बारेमा चाहिँ जताभावी गरिदिने होइन, जनताहरूले खाने पानी हामी त अब राम्रो शुद्ध पानी भनेर नै जारको पानी पिउँछौँ नि त। तर सिल कतिपय सिल हुँदैन, हामी पसलेलाई नै सोध्छौँ होइन, यो पानीमा किन सिल भन भन्दा यहाँ ल्याएपछि उक्कियो भन्छन्, के भन्छन् होइन। तर सफा पानी चाहिँ पिउन पाइएन।
सफा पानी पिउन पाइएन। जसरी तपाईँले एउटा आफ्नो शरीर परिवार सम्पूर्ण स्वच्छ रहोस् भन्नका लागि चाहिँ पानी किनेर पिउनुहुन्छ होइन, तर तपाईँले पानी स्वच्छ पाउनु भएन भने के फाइदा भन्नुहोस् त?
हजुर हजुर हजुर, पाइएन। हजुर, किनेर खाएर नत्र भने त हामी जस्तो पानी पिउँदा नि भइगयो नि, महँगो हालिहाली किन खानु पर्थ्यो र होइन।
हजुर,
तर पैसाको लागि मान्छेको जीवनसँग खेलबाड गर्न चाहिँ मिलेन अलि।
त्यस्ता कम्पनीहरू, त्यस्ता सप्लायर, त्यस्ता दलालहरूलाई के गर्नुपर्छ भन्नुहोस्?
त्यस्ताहरूलाई कारवाही गर्नु पर्यो।
तपाईँहरूको भनाइ उहाँहरूलाई कारबाही गर्नुपर्छ।
हजुर।
लेबल छैन यहाँ, यो कहिले भरिएको हो?
हजुर हजुर हजुर,
तपाईँ हामीले कसरी मानौँ कि यो आज भरिएको हो?
यो आज बिहान मात्र भरेको सर यो।
कसरी मानौँ?
अब खै अब यो खास यसमा उनीहरूले अब स्टिकर नटाँस्ने माले यो भएको हो लेबल।
गल्ती त गरिरहनु भएको छ नि त।
गल्ती त मैले गरेको छैन सर, गल्ती अब त्यो काम गर्नेहरूले गल्ती गरे, गाडीमा काम गर्नेहरूले।
तपाईँको हामी भित्र पनि चेक गर्छौँ, तपाईँसँग ल्याब टेस्ट सबै कुराहरूको बिलिङ होला नि होइन?
हजुर, ल्याब टेस्टको त अहिले खाद्यले गर्ने गरिरहेको छ।
यहाँ आएका छौँ शुभ लक्ष्मी फुड प्राइभेट लिमिटेड, यहाँ आएका छौँ हामी। र यहाँ हामी स्पष्ट हेर्न सक्छौँ यो जारमा कुनै पनि डेटको स्टिकर लगाइएको छैन। र जसरी हामीले चक्रपथको एरियामा जुन गाडीलाई रङ्गे हात खुलियाम बिना स्टिकर बिना बिल र पानीमा धेरैजनाको गुनासो आइसकेपछि छड्के गरेको रिपोर्टिङ तपाईँ समक्ष रेगुलर निरन्तर पेस गरिरहेका छौँ। र हामी फ्याक्ट्रीमा आयौँ। यहाँ तपाईँको फ्याक्ट्रीको नाम तपाईँ आफै भनिदिनुहोस्।
फ्याक्ट्रीको नाम एक्वा गगन शुभलक्ष्मी
आउँदैछ सर, आउँदैछ। अब 5-6 मिनट है।
अनि फुड एन्ड बेभरेज प्राइभेट लिमिटेड हो।
हजुर, तपाईँ यहाँको अनर साउजी, कति भयो तपाईँले व्यवसाय गर्नुभएको?
हजुर, मैले एक वर्ष अलि भएको छैन, एक वर्ष हुन लाग्यो।
एक वर्ष हुन लाग्यो। तपाईँ सप्लायर, तपाईँ दुवैजनाको गल्ती तपाईँहरूलाई थाहा भइरहेछ, महसुस भइरहेछ।
हजुर
तपाईँहरूको कारणले काठमाडौँवासी होइन कति रोगसँग लडिरहेका होलान् भन्ने तपाईँले महसुस गर्नुभएको छ?
हजुर, त्यो त अब पानी त अब खासै त्यस्तो त उ छैन, अब मागेर हाम्रो त्यस्तो कम्प्लेन त अहिलेसम्म आएको छैन कहिलेकाहीँ अब।
हामीलाई आयो नि त, तपाईँहरूकै कम्प्लेन आएर हामीले तपाईँको गाडी चेक गर्दा तपाईँका गाडीबाट धेरै कुराहरू फल्ट पायौँ होइन?
हजुर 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 हजुर
त्यो गल्ती त तपाईँ स्वीकार्नुहुन्छ नि।
हजुर, त्यो गल्ती त म स्वीकार्छु, अब स्वीकार्छु।
अब तपाईँ स्वयं पनि तपाईँको शरीरको लागि पानी कतिको महत्त्वपूर्ण चिज हो भन्नुहोस्।
अब आइन। हजुर हजुर त्यो पानी त अब सामान महत्त्व भने पानी नै हो सर हाम्रो शरीरको लागि। त्यो पानी नै भएन भने अब बिमारी पर्ने त नै हुन्छ।
हामी डाइरेक्ट शरीरमा पानीको प्रवेश गराउँछौँ होइन, डाइरेक्ट हामी पानी पिउँछौँ।
हजुर
जब पानी पिइसकेपछि सबभन्दा छिटो पानीबाट मान्छेलाई रोग लाग्छ।
हजुर।
त्यो त बुझ्नु भएको छ नि। तपाईँ यत्रो फ्याक्ट्रीको मालिक हुनुहुन्छ, यहाँको साउजी हुनुहुन्छ, पानी फ्याक्ट्रीको साउजी हुनुहुन्छ, तपाईँले अवश्य पनि यो विषयमा त बुझ्नु भएको छ होइन?
यसमा खास मलाई धेरै त ज्ञान छैन सर, अहिले चाहिँ अलिअलि थाहा भयो।
तपाईँ ज्ञानै नभएको मान्छेले कसरी पानी बेच्न सक्नुहुन्छ भन्नुहोस् त? यसको बारेमा तपाईँलाई कुनै ज्ञानै नभएपछि तपाईँको पानी कसरी सुरक्षित हुन सक्छ?
पहिला ज्ञानै नहुँदाखेरि अब यो कम्पनी अब चिने होइन सर। अब बिस्तारै बिस्तारै अब हजुरहरू अब अस्ति अनुगमन आउनुभयो, त्यहाँबाट चाहिँ सबै कुराहरू मैले सिकेँ, अब कसरी गर्नुपर्छ भनेर अब त्यो कुराहरू पनि सिकेँ मैले। त्यति हो सर।
तपाईँ सप्लायर होइन, यो जुन पानीमा कुन समयमा तपाईँले पानी प्याक गर्नुभयो भन्ने त्यो समयको ट्याग त हुनुपर्ने नि त, तपाईँसँग डेट हुनुपर्ने, त्यसमा जुन डेट राखिएको डेट हुनुपर्ने, त्यो किन छैन?
हजुर हजुर हजुर। अब यो भरियो लिएर गयो त्यो अब गल्ती त भयो, मैबाट गल्ती भयो मेरो।
अब एकचोटि गल्ती भयो, अब के गर्नु सर।
मैले पनि अब राम्रो राम्रो पानी बेच्न सकेको भए अब यस्तो हुन्छ समात्थेन होला। मलाई पनि राम्रो उ भयो भए चाहिँ अब मलाई अब केसम्म लाग्छ भने अब यो अब सबै अब के भन्ने अब गल्ती।
कुन कुन एरियामा तपाईँहरू पानी बेच्नुहुन्छ, तपाईँले सप्लाई गर्नुहुन्छ?
मैले बागबजारतिर अनि मणिकटारतिर बेच्छु मैले।
घरहरूमा, होटेलहरूमा, कुन कुन ठाउँमा?
हजुर, त्यो दुई तिन ठाउँ मात्रै हो, दुई ठाउँ मात्रै हो।
दिनमा लगभग कतिवटा जार तपाईँ लानुहुन्छ? उहाँले लगभग दिनमा कतिवटा जार लानुहुन्छ?
उहाँको अहिले त दिनमा त्यही हो, 100वटा पनि कटेन सर अहिले, कटेन।
100वटा कटेन।
हजुर
100वटा मानौ अन्दाजी 100 बोतल पानी तपाईँ सप्लाई गर्नुहुन्छ।
हजुर,
100वटा बोतलको पानी कतिजना व्यक्तिले खान्छ होला अनुभव गर्नुहोस् त, गर्न सक्नुहुन्छ नि? एक दिनमा 100 बोतल पानी तपाईँ सप्लाई गर्नुहुन्छ भने हजारौँ व्यक्तिले पानी पिउँछन् तपाईँको जारको, होइन? हो कि होइन?
हजुर सर।
हजारौँ व्यक्तिले पानी पिउँदा हजारौँ व्यक्ति बिरामी परिरहेका छन् यो अवस्थाले गर्दाखेरि। अब आगामी दिनहरूमा तपाईँले तपाईँका गल्ती स्वीकारेर काम गर्नुहुन्छ कि गर्नु हुँदैन?
म आगामी दिनमा आफ्नो गल्ती स्वीकारेर म काम गर्छु। अब यसमा अब के भने अब सुधार ल्याउँछु सर।
के छ?
यसमा चाहिँ अब धेरै कुराहरू मैले सिकेँ, पानीमा अब के कसरी काम गर्नु पर्दैन हजुरहरूले पनि भनिदिनु भयो। यसमा चाहिँ म सुधार ल्याउँछु, आफ्नो गल्ती चाहिँ म स्वीकारेँ सर।
तपाईँलाई फोहोर पानी ल्याएर मैले दियो भने तपाईँ पिउनुहुन्छ?
म त पिउँदै पिउँदिनँ सर।
त्यसमा पनि पैसा हालेर तपाईँ किन्नुहुन्छ?
कहाँ किन्नु पैसा त?
मान्छेले पैसा हालेर पानी के का लागि किन्छ?
पिउनु लागि सर।
पिउन मात्रै होइन नि त, आफू सक्षम रहौँ, नभए त प्रत्येकको घरमा धारा धारामा, नल नलमा, ट्याङ्की ट्याङ्कीमा पानी छ, उहाँहरूले पानी डाइरेक्ट भरेर पिउँदा हुन्थ्यो नि, होइन?
हजुर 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 सर।
तर त्यो त सम्भव भएन, होइन?
भएन। हजुर
यो पानी किनिसकेपछि मात्रै मान्छे स्वच्छ हुन्छ भन्ने विश्वासका साथमा किन्नुहुन्छ, होइन?
हजुर हजुर
तर कसरी सुरक्षित हुन सक्छन् त काठमाडौँवासी, जहाँ तपाईँले भन्नुभयो बागबजारवासीहरू कसरी सुरक्षित हुन सक्छन्?
राम्रो पानी दियो भने, राम्रो गऱ्यो भने दिन सकिन्छ।
अहिले सबै पानी तपाईँ उतारेर यसलाई क्लिन गरेर तपाईँहरूका बोतल पनि सफा छैनन्, भित्र हामीले हेऱ्यौँ त्यहाँ भरसक किरा पनि हुन सक्छन्, होइन?
हजुर हजुर हजुर।
धेरै यो तपाईँहरूका लापरवाहीका कारणले गर्दा प्रत्येक व्यक्तिहरू जीवन र मरणको अवस्थामा भइरहेको सम्भावना देखियो, होइन? कहीँ ठाउँबाट हामी यो पानी पिएर बिरामी भयौँ भन्ने कुरा पनि आयो। तर अबदेखि तपाईँहरूले यो गल्ती 100मा सुधार्नुहुन्छ र अर्को टाइम यसरी यहाँ पानीमा कुनै खराबी देखियो भने कस्तो खालको कारवाही स्वीकार्नुहुन्छ तपाईँ आफै भनिदिनुहोस्।
अब त्यस्तो अब अर्को त्यस्तो भयो भने म जस्तो गल्ती म स्वीकार्न तयार छु सर
तपाईँ आफै स्वयं भन्नुभएको छ है, तपाईँ पनि स्वीकार्नुहुन्छ नि?
स्वयं। हजुर हजुर।
हजुर, स्वीकार्छु म सर।
हामी
अब मलाई यता राम्रो दियो भने मैले राम्रो दिने, राम्रोसँग मैले राम्रोसँग गर्छु। अब यता राम्रोसँग दियो भने मैले पनि राम्रोसँग गर्ने हो। मेरो नि अब बालबच्चा छन्, लाल गला छन्, यही त हो नि सर। अब जे गरे खाऊँ भने उहाँलाई पनि छ, मलाई पनि छ, अब सबैलाई हुन्छ त्यो त। अब राम्रो राम्रै बेचौँ भने अब मैले अब जे गल्ती गरिहालेँ, तर म अब चाहिँ यसो राम्रै पानी बेच्छु भन्ने मलाई लागिरहेको छ।
दर्शकबिन सुनिसक्नुभयो उहाँ। अब दर्शकबिन तपाईँले सुनिसक्नुभयो, अबदेखि हामी राम्रो पानी बेच्छौँ। हामी दोबारा यो गल्ती, हामी नेक्स्ट टाइम यो गल्ती कहिले दोहोऱ्याउने छैनौँ। हाम्रो पनि बालबच्चा छ, परिवार छ, हामीलाई पनि चिन्ता छ भन्ने कुरा आज सिक्नुभयो। अब आइन्दा तपाईँहरूका ठाउँमा पनि र अन्य फ्याक्ट्रीहरूका जति पनि अनरहरू हुनुहुन्छ उहाँहरूलाई र सप्लायर्सहरूलाई र विभिन्न ठाउँमा पसल गरेर बस्नुभएका व्यापारीहरूलाई र विभिन्न विभिन्न काठमाडौँवासीहरूलाई म आग्रह गर्न चाहन्छु कि तपाईँहरूले जसरी जार किन्नुहुन्छ, जार किन्दाखेरि ट्याग, स्टिकर, डेट सबै हेर्ने गर्नुहोस् र फोहोर जारहरू नलिनुहोस्।
ल हटाइदिनु हामी।
यति गर्नुभयो भने तपाईँ हामी स्वच्छ रहन सक्छौँ, तपाईँ हामी सुन्दर रहन सक्छौँ र निरोगी हुन सक्छौँ। त्यसै कारणले गर्दा यहाँहरूले अवश्य पनि आफै ध्यान दिन जरुरी छ। आफैले जुन सप्लायर हुनुहुन्छ उहाँहरूलाई सबक सिकाउन जरुरी छ। पहिलो गल्ती माफ गरिदिनुहोस् भन्नुभएको छ। अवश्य पनि कसैले केही गर्दैछ भने उसलाई सल्लाह सुझाव दिनु हाम्रो कर्तव्य हो। आगामी दिनहरूमा पूर्ण फेरि यस्तै बारम्बार गल्ती दोहोरियो भने साँच्चीकै कडाभन्दा कडा कारबाही कानुनले गर्नुपर्छ भन्ने उद्देश्यका साथमा हामी पूर्ण यो जार चाहिँ उतारिदिनुहोस् त, यो जार सबै उतार्नुहोस् है, यो सबै उतार्नुहोस्।